दिनु पर्यो नि त, यत्रो बिमारीहरू छ होइन, यत्रो पेसेन्टहरू
क्या भयो?
अब यहाँ पानी छैन भनेर यहाँ सक्नुपर्ने।
छ, मरिसहरूबाट पानी बोकेरै टोइलेट गरिरहेको छ होइन।
अहिले किन्दै ल्याउँदै हामी टोइलेट गर्दैछ।
किनेको पानीले बिसलेरी पानीले टोइलेट गर्नु, हाम्रो त्यस्तो बिसलेरी पानीले टोइलेट गर्ने औकात
पानी किनेर ल्याएर हामी टोइलेट गर्दैछौँ।
यो सुन्नु सुन्नुहोस्, यो लोकली जो एडमिनिस्ट्रेसन छ उसलाई भन्नुपर्छ।
भए यहाँनिर गभर्मेन्टमा किन यहाँनिर एडमिट पनि गर्छ?
हस्पिटलदेखि लास्ट 2 वर्ष बनेर बनेर थाक्छु कोही इए छैन। भने मात्रै हाँ हेर्छु हेर्छु, 2 दिन पानी छैन, पानी किनेर यो पानीको लागि हाम्रो पैसा दिनुपर्छ। गभर्मेन्ट एउटा गभर्मेन्ट हस्पिटलमा त पानी नदिएर कसरी हुन्छ?
पैसा लिँदैछ भने त पानी ठिकसँगले दिनु पर्यो नि त होइन? पैसा गभर्मेन्टले पैसा दिँदैछ भने पानी ठिकसँगले दिनु पर्यो। अहिले हामीले पानी किनेर ल्याएर नानीहरूलाई टोइलेट गराउँदैछौँ।
यो त जेनरल एडमिनिस्ट्रेसनको बात छ न।
अनि यत्रो पानी किन्ने पैसा भएदेखि हामी कहाँको हस्पिटल बिमारी?
जेनरल एडमिनिस्ट्रेसन कि हेर्दैन कि गर्दैन?
भन्नु पर्यो नि त एडमिनिस्ट्रेसनले।
भन्न चाहिँ कसलाई पर्ने हो त?
एडमिनिस्ट्रेसन कतिपल्ट भन्छ, 10-12 पल्ट, 10-12 पल्ट चिठी गरेको छु,
तपाईँहरूले भन्नु पर्यो नि त, यो त यहाँबाट डिपार्टमेन्टले भन्नु पर्यो।
यहाँनिर पानी पनि होइन, हामीले टोइलेटको पनि राम्रोसँगले
10-12 पल्ट को पनि हेर्दैन।
उसो भए हामीले त जेनरल पब्लिकले कसलाई कम्प्लेन गर्नु लु भन्नुहोस् त?
प्रोभाइड हुँदैन। हामीलाई खाना करेन्ट जान्छ 3 घन्टा, 4 घन्टा
हामीले कसलाई कम्प्लेन गर्नु यहाँबाट पानी
कोही
करेन्ट जान्छ, फ्यान हुँदैन,
छैन?
अगर पानी नदिएपछि म के गर्ने?
मच्छर कस्तो मच्छर लाग्छ,
24 घन्टादेखि पानी छैन, किनेको पानीले टोइलेट गर्नु पर्दैछ।
अहिले किनेर ल्याएर टोइलेट गर्दैछ पानी।
केही कुरोको पनि छैन यहाँनिर।
यहाँ आज के अरे पानीको विषय लिएर हाहाकार भएको छ।
नाता भनेको जस्तो पानी छ, नाता भनेको जस्तो हामीलाई क्यान्टिनबाट सुविधा छ।
खानै राम्रो छैन, खाना राम्रो छैन क्यान्टिनको।
क्यान्टिनको खाना हेरिहाल्नु तपाईँले, हाम्रोमा फोटोधरि खिचेर राख्छौँ हामीले खाना कस्तो दिन्छ।
यत्रो पानी किन्ने खाना किन्ने पैसा भए त हामी गभर्मेन्ट कसरी प्राइभेट हस्पिटल राखिन्छ हाम्रो बिमारी?
लाइट जान्छ 3 घन्टा 4 घन्टा लाइट जान्छ, अनि 3 घन्टा 4 घन्टा लाइट गएर फ्यान हुँदैन, बिमारीलाई मच्छर कति धेरै लाग्छ, हामीलाई कति असुविधा छ यहाँनिर। केही कुरोको पनि प्रोभाइड छैन यहाँनिर।
होइन, अहिले हेल्थको कर्मदक्ष छ कि मालबस्तीमा शिशिर दा?
हिजो 1 बजेदेखिकै थिएन पानी।
शिशिर हो, हिजो दिनको 1 बजेदेखिको पानी छैन यहाँनिर।
शिशिर दा नम्बर छ, उसलाई फोन गरेर बोलाउनु त। अन्त एक दुईवटा प्रेस च्यानल पनि यहाँ बोलाएर चाहिँ यसको त लाइबिलिटी क्या, यो यतिकै चाहिँ हुँदैन क्या।
अन्त यस्तो पाराले हामी कसरी बस्नु भन्नु?
हिजो 1 बजेदेखिकै थिएन पानी, अन्त अहिले रातभरि छैन।
यो त हाम्रो जग्गामा भएको हस्पिटल हो नि त। अब यहाँनिर त बिएमएचहरू त छ नि त हस्पिटलमा, उनीहरूको रेस्पोन्सिबिलिटी हो नि पेसेन्टलाई राम्रो उयो दिने त हो।
एक्स्ट्रा केही अर्को त गर्नु पर्यो नि यहाँनिर।
अर्को त हुनु पर्यो नि त, एउटा
अब उनीहरूले पानी सानी म्यानेज गर्न सक्दैन भने त ऊ काबिल छैन यहाँनिर, हो किन भन्नु त बिएमएच
पानी छैन हामीलाई, अनलले बसेर त भएन नि त।
तपाईँ भन्दैछ बिएमएचलाई पानी
कतिजनाको पेसेन्ट
हुन्छ, हामी गर्छौँ डिपार्टमेन्टमा, हामी बात
दिनुपर्छ, गर्नु बात गर्नुहोस् न भाइ, राम्रो हुन्छ त। हस्पिटलमा पानी आएपछि सबको लागि राम्रो हुन्छ।
हामी त त्यहाँ कहाँ बुझ्छौँ त?
चिठी
यहाँ बस्ने बिमारीले त
यहाँ
गरेपछि चिठी
कहाँ बुझ्छ त?
हेर्नुहोस् सर, यो कुरा चाहिँ हामीले म्यानेज गर्ने कुरा होइन तपाईँहरू एडमिनिस्ट्रेटिभ बडीले तपाईँहरूले म्यानेज गर्नुपर्ने।
कसलाई कम्प्लेन गर्नुपर्ने? सुन्नुहोस् सर, हामी यहाँ बस्नेले त हामी कसलाई कम्प्लेन गर्नुपर्ने, कहाँ गर्नुपर्ने हामी त बुझ्दैन।
यो त हामीले म्यानेज गर्नु थियो भने हामी प्राइभेट हस्पिटल
हामी त त्यहाँ बुझ्छ
कतिपल्ट गर्ने, कतिपल्ट
गइहाल्थ्यो नि।
होइन?
कम्प्लेन गर्नु म,
त्यो त तपाईँहरूले मिलाउनु पर्ने हो।
कतिपल्ट अझ कम्प्लेन गर्ने म?
र यहाँ अहिले पानीको हाहाकारको विषय लिएर यहाँनिर पुरा हङ्गामा भएको छन्। र
अब अहिले टोइलेटमा दबाई बसिराख्नु पर्छ, फेरि दबाई दिँदैछ, टोइलेट हुने दबाई दिँदैछ, अन्त कसरी लानु?
टोयलेटमा पनि यहाँ पानी छैन, अरू केही पनि पानी छैन। यहाँ के अरे यहाँ धेरै कुराको पानीको असुविधा भएकोले गर्दाखेरि यहाँ धेरै कुराको यहाँ समस्याहरू यहाँ
अहिले 5 लिटर किनेर ल्याएँ मैले पानी टोइलेट लानुको लागि।
कतिजना बिमारी छ, कस्तो छैन।
झेल्न आइरहेको छन्।